हाई गाइज, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। अहिले आज चाहिँ धेरै दिनपछि भिडियो बनाउन आँटेको। बुढो चाहिँ यहाँ सुतिरहेछ, बुढो यहाँ सुतिरहेछ। म चाहिँ बुढो कामबाट शुक्रबार आज छुट्टी गरेर बुढीलाई भेट्न आइसक्यो। अनि आज चाहिँ धेरै पछि भ्लग बनाएको। कस्तो सबैजनाले किन भ्लग आउँदैन, किन भ्लग आउँदैन भन्दै हुनुहुन्थ्यो। के बनाउनु, कन्टेन्ट नै छैन अनि अल्छी लाग्दो। अनि बाबुको पनि छुट्टी थियो, अनि त्यही भएर अनि भ्लग बनाएको। आज चाहिँ बनाऊँ कि भनेर। अब चाहिँ आजदेखि चाहिँ हिजोदेखि नै लागेको स्कुल चाहिँ, तर आजदेखि चाहिँ के भन्छ स्कुल पठाएको थियो आज एक दिन। अब भोलि त शनिबार भइहाल्यो, फेरि भोलि घरमै भइहाल्छ, पर्सिदेखि चाहिँ कन्टिन्यू हुन्छ होला। अनि आज चाहिँ भ्लग बनाएको, खोइ अब के हुन्छ। भ्लग पनि आधी दिनदेखि बनाइरहेको छु। अब भयो भने के भन्छ हेर्दै जाउँ के के हुन्छ। बाबु लिन गएको नि देखाउँछु तपाईँहरूलाई। उठे, के भएको यस्तो विधि निन्द्रा लाग्ने। बुढा चाहिँ यही हो। दिन चाहिँ यस्तो उराट लाग्ने भएको छ कि केही अल्छी लाग्दो अल्छी लाग्दो भएको छ। अनि बुढालाई चाहिँ चाउमिन लिन पठाएको। त्यहीँ थियो त, कसले लगायो त? छैन रहेछ। चप्पल कसले लग्यो त फेरि? हाम्रो चाहिँ घरमा चप्पल चोरी भइरहेको छ। अनि चाउमिन लिन पठाएको बुढालाई चाहिँ चप्पलै हराएछ। हाँ पङ्गुले बुढालाई चाहिँ म चाउमिन लिन पठाएको। बाई बाई बुढो। बुढो गयो, अब म नि जाने। चाउमिन लिन जाने बुढा चाहिँ, म चाहिँ अब बच्चा लिन जाने। खै बच्चा मान्छेहरू पनि कहाँ गयो गयो, कोही पनि छैन। अनि त अल्छी लाग्छ, लिन त जानु पर्यो। त्यो उयो तपाईँको नम्बर लिनुपर्ने रहेछ मैले। अहिले होइन, अहिले एकछिन।
त्यहाँबाट आएर लुगा धोएँ है, लुगा धोएर सायद सुत्ने बित्तिकै खाना खाएँ, खाना खाएर सुत्ने बित्तिकै गठाघर पुग्यो, गठाघर पुगेर फेरि फर्किने बित्तिकै त्यति
आया गाडीले लाया,
गठाघर पुगेर फर्किने बित्तिकै फेरि के अरे झोला हाल्यो, झोला हाल्ने बित्तिकै बराल कुराल गरेर यतिखेर भयो भाँडा नि मजाको यहाँ।
भरे भरे त्यही भात खाने बेला भएपछि पखाल्ने अनि फेरि त्यही थालमा खाने। मैले त्यस्तै गर्छ, अब कस्तो गर्छ क्या थाहा। बिहान 9 बजीदेखि 2:30 बजीसम्ममा त छोराको अनुहार त हेर्नु न कस्तो भएको छ बिचरा मेरो छोरा। भोक लाग्यो, के खाजा खायो छोरा स्कुलमा? भिजाइदियो पिनोले यो नियम जामुला। चाउमिन दिउँसोको खाजा।
यता बस, यता यता, यहाँ यहाँ बस, यहाँ यहाँ।
देख्दैन त मेरो त टाउको त।
मेरो त केही देखेन, बस तिमी। ल साथीहरू, एक हप्तापछि कोठामा आएर बुढीसँग चट्ट बसेर चाउमिन खाएको हेर्नु साथीहरू।
छोरालाई राख्यो
होइन
कति रे त प्लेटले के ठाउँ आउले ngam धेरै
220।
प्लेट यार खान बिरयानी खायो भए त्यत्रो महँगो, भोलि पर्सि खानुपर्छ, अहिले सक्दैन।
त्यति खाला है
खाला कि नखाला झ्याल्छेन लुगा नि निकाल्दैन, मुत्यो होला लुगामा।
प्याम्पर्स लगाएको छैन।
पछि गरेर
उता हामीले खाजा ठाउँ कति धेरै दिन्छ।
यस्तो सुक्खा भन्दा त मलाई गिलो गिलो मनपर्छ चाउमिन त। पहिला बल्खुमा आउँथ्यो, मिठो पाउँथ्यो।
एउटा पनि के भयो हजुरलाई, के भयो?
चाउमिन चाहिँ मिठो भएको थियो।
यिनीहरूले किनेर आएको छ त्यति छ त।
हामी चाहिँ नयाँ कार्पेट ओठ्याएको ओछ्याएको थियो, बल्ल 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 सक्यो बुढाबुढीको। सफा गर्दा गर्दा यस्तो फोहोरहरू नि बेसरी निस्क्यो, कति भइसकेको थियो सफा नगरेको भुइँहरू। अनि I hope सबैजनाले माया मन पराइदिनुहुन्छ होला, माया गरिदिनु होला भन्दै यो भिडियोलाई चाहिँ यहीसम्म एन्ड गर्न चाहन्छु भन्दै आजको भिडियो बाई बाई सबैजनालाई।